अहिले एकछिन पर्खनुहोस्, तपाईँको क्वेसनको एन्सर म दिन सक्दिनँ, किनभने म मेरो विधि एक ठाउँमा मेरो आफ्नै अलौकिकपन छ। तपाईँले सोधेका कुरा मलाई दिन जरुर भएन, किनभने जो माता हो उसलाई सोध्नुहोस् न, कुन चाहिँले चाहिँ माताकोमा गएर बिरामी भयो, मऱ्यो, बिरामी भयो, मलाई थाहा भएन नि त।
मैले हजुर हजुर मैले भन्न खोजेको
त्यस्तो झुटको खेती मैले कामै गरेको छैन। ल एकछिन, र मलाई कुन यसो छ, मैले यो मिल्यो भन्दा नि तपाईँ कुन क्वेसनमा सोध्न खोज्नु भएको हो त्यतातिर जाउँ न है, किनभने मैले अहिले होइन त्यो मैले 6 महिना अगाडि नै त्यो म्यासेज गरेको थिएँ, मैले धेरैचोटि भनिराख्नु जरुर छैन।
अहिले जस्तै रवि लामिछानेको घटनासँग पनि तपाईँ बोल्नु भएको थियो।
रवि लामिछानेको सिद्धिसक्यो, टाइम भयो, उहाँ कानुनको उसमा हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा उहाँ व्यस्त हुनुहुन्छ, उहाँको बारेमा भनेर मैले मिलेको थियो। मैले 6 महिना अगाडि नै म्यासेज पठाएको थियो। प्रचण्ड अङ्कल प्रधानमन्त्री हुनुहुन्छ, तर छोटो समय भनेको थिएँ मैले। अस्ति अगाडि प्रकाश दाहालसँगै कुरा गरेको थिएँ, त्यो बेला उहाँ त्यस्तै नै भयो। र प्रकाश दाहालको घटना हुनुभन्दा अगाडि पनि म हङकङमा थिएँ। मैले प्लेनमा आउँदाखेरि एकजना सुदर्शन थापा मगर लगायत विभिन्न मेरा भक्तजनसँग चाहिँ उहाँले मलाई मेरो ओठ फुटेर रगत बगेको देख्नु भएछ। देखेँ मैले पहिला हेर्दा केटी नै भएको, अहिले केटाको रूप देखिरहेको छु। अहिले नाम किन भनिरहनु, बिचरा उहाँलाई धेरै सम्झिरहेको छु मैले। के छ?
दुवैजना पुरुष जोडीहरू जसले अब छिटै बिहे गर्दैछु भन्नुभएको छ, दुवैजना पुरुष हुनुहुन्छ, पुरुष समलिङ्गी हुनुहुन्छ, उहाँहरू छिटै बिहे गर्दैछु पनि भन्नु भएको छ, उहाँहरू पनि हुनुहुन्छ। र आज विशेष त हामी सबैजनाले धेरै दर्शक श्रोताहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरू हेरेर मातासँग केही कुराहरू सोध्नको लागि हामी उहाँकै घरमा दैलोमा आएका छौँ र उहाँको व्यस्त समयको बावजुद पनि हामी केही कुरा उहाँलाई कुरा गर्न खोजिरहेका छौँ। सबैभन्दा पहिला मातालाई दर्शन छ।
धन्यवाद दर्शन छ सम्पूर्ण मिडियाहरूलाई।
कतिको व्यस्त हुनुहुन्छ अहिले भविष्यवाणीतिर?
म व्यस्तै छु, कतिको भन्दा पनि मेरो कामै त्यही हो, म यसैमा व्यस्त छु अहिले पनि। अब एकैछिन तपाईँहरूलाई टाइम दिएको छु, भक्तजनहरू आउँदै हुनुहुन्छ, कोही त हेरेर तपाईँहरूलाई घन्टौँ पुऱ्याएँ पनि बस्नुभयो।
मैले
हजुर
मातासँग धेरै दायाँ बायाँ नघुमाइकन सिधा प्रश्न गर्न चाहेँ।
हजुर
धेरै दर्शक श्रोताहरूको सुझावहरूलाई र उहाँहरूबाट पनि केही कुराहरू प्रश्नहरू आएको हुँदा त्यो प्रश्नको बारेमा अलिक क्लियर हुन चाहेँ। माता, यो कस्तो प्रकारले भविष्यवाणी गर्नुहुन्छ?
हजुर।
उहाँले यहाँले गरेको भविष्यवाणीहरू हामी हेर्छौँ होइन, युट्युबमा पनि हेरेका छौँ, धेरै अन्तर्वार्ता पनि देख्छौँ।
अब यस्तो छ पत्रकारजी, अब तपाईँहरूले क्यामेरा बोकेर घुमाए जस्तो सजिलो छैन, धेरै गाह्रो छ। हेर्ने कुरा कस्तो प्रकारले यस्तो प्रकारले भन्ने होइन।
कस्तो प्रकारले घुमाउनुहुन्छ तपाईँले?
मैले अलौकिक शक्तिबाट चाहिँ फोटोबाट मान्छेको आवाज सुनेर मैले भविष्यवाणी गर्छु र मान्छेको रूप हेरेर बताउँछु।
मैले बुझेँ, तपाईँले फेस रिडर पनि रिडिङ पनि गर्नुहुन्छ होइन, अनि त्यसपछि उसलाई चाहिँ भविष्यवाणी पनि गर्नुहुन्छ, त्यो बुझेँ मैले।
हो,
तर तपाईँले अघि क्यामेरा घुमाएको जस्तो भन्नुभयो नि, त्यस्तै तपाईँको कुन चाहिँ घुमाइले उहाँहरूको भविष्यवाणी गर्नुहुन्छ, उहाँको पत्ता लगाउनुहुन्छ, त्यो विधि हामीलाई भन्नु मिल्छ?
त्यो त भयो, यसो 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 छ, त्यो त भन्नै मिल्दैन, त्यो त आफ्नो आफ्नो विधि विधान हुन्छ होइन। अब कसरी आउँछ यसरी आयो भन्न त मिल्दै मिल्दैन। त्यो त अलौकिक पावरले त्यो जति जो मान्छे आयो त्यो फिलिङ्स त आउने हो नि होइन, त्यसरी नै बताउने हो।
हजुर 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 हजुर। अब जस्तो हजुरले गरेका भविष्यवाणीहरू सबै पुगेका छन्?
आजसम्म बोले जति पुगेकै छन्, यसमा मेरो ग्यारेन्टी नै छ।
100% पुगेका छन्?
इन्टरभ्यू नै हेरेर बोले हुन्छ तपाईँहरूले है।
हजुर हजुर।
हजुर।
यो चाहिँ यो प्रश्नहरू चाहिँ
र अब आउने भक्तजनहरूसँग नपुगेको भन्ने कोही पनि आउनु भएको छैन, त्यसमा म खुसी छु।
हजुर, जस्तो पछिल्लो समय नि भविष्यवाणी गर्ने होइन, अब फुकफाकदेखि लिएर बिरामी मान्छे आउने, तर त्यो बिरामी मान्छे छिटोभन्दा छिटो समयमा हस्पिटल पुगेर बिरामी हुने बिसेक हुने मानिसलाई पनि तँलाई यस्तो छ उस्तो छ भनेर गलत चाहिँ नि परामर्श दिँदाखेरि पनि धेरै बिरामीहरू समयमा उपचार नपाएर मरेको घटनाहरू पनि हामी सुन्छौँ। धेरै ठाउँमा त्यस्तो हुन्छ नि।
त्यो त त्यो यस्तो छ, तिनै माताहरूलाई गएर सोध्नुहोस्, मेरो त्यस्तो अलि छैन, मेरो काम त्यस्तो होइन। म चाहिँ त्यसरी यहाँ अहिले मैले निको पार्छु, आएको आइ गर्नुहोस्, मेरैमा आउनुहोस् भन्ने मान्छे म परिनँ।
हजुर
जसले काम गर्छ उहाँलाई नै सोध्नुहोस्। धेरै मर्या पनि छन्, धेरै दुःख पनि पाएका छन्, धेरै झुन्डेर पनि मर्या छन्, त्यो अवस्था भएको छ।
हजुर
अब होला ती माताहरूसँग क्वेसन गर्नुहोस्, मसँग होइन।
हजुर। जसले तपाईँसँग मैले क्वेसन गरेको मात्र किनभने तपाईँले ती माताहरूलाई सोध्नुहोस् भन्नुहुन्छ, ती माताहरूले तपाईँ मातालाई सोध्नुहोस् भन्छन् होइन। भन्न खोजेको तपाईँको कुन विधिले, भन्न खोजेको तपाईँको कुन चाहिँ अरू माताभन्दा फरक विधि छ जुन विधिले तपाईँले भविष्यवाणी एकदम क्लियर 100% ठ्याक्कै मिल्छ?
अब यस्तो छ, विधि भनेर मैले तपाईँलाई भन्नु मिलेन नि त।
मिलेन।
म विधि त कसैलाई पनि भन्नै सक्दिनँ। त्यो विधि मैले एकछिन पर्खनुहोस्, तपाईँको क्वेसनको एन्सर म दिन सक्दिनँ, किनभने म मेरो विधि एक ठाउँमा मेरो आफ्नै अलौकिकपन छ।
जस्तो
तपाईँले सोधेका कुरा मलाई दिन जरुर भएन, किनभने जो माता हो उसलाई सोध्नुहोस् न, कुन कुन चाहिँले चाहिँ माताकोमा गएर बिरामी भयो, मर्यो, बिरामी भयो, मलाई थाहा भएन नि त।
मैले हजुर हजुर, मैले भन्न खोजेको मात्र के हो भने
त्यस्तो झुटको खेती मैले कामै गरेको छैन। ल एकछिन, र मलाई कुन चाहिँ माताले भन्यो त्यो माता लिएर आउनुहोस्। मलाई त्यो तपाईँको क्वेसन कुन विधि विधान भनेर मैले तपाईँलाई अहिले यहाँ सर्लकै सुनाउनु म सक्दिनँ।
माताले मलाई के जानकारी हजुरले के सुनाउनु भयो भने यो कुरा स्पष्ट हुनुहोस् कि मैले यहाँको विषयमा अनावश्यक कुरा गर्न खोजेको मात्र होइन।
किताब पढे जस्तो होइन यो। हजुर।
यहाँले अन्य माताहरूले यस्तो गरेका छन्, यस्तो यस्तो घटना घटेको छ भने जस्तै कुन चाहिँ उहाँहरू।
होइन, त्यो त धेरै छन् अहिले, उति आएका मान्छेहरू छन्, यहीँ आज आउनुभयो धेरैजना। अब बोक्सी लाग्यो अरे, काम्ने आयो अरे, एकजना सिरियस आएर यहाँ ढल्नुभयो, हेर्दा केही पनि छैन। मैले हस्पिटल जानुहोस् फलानुको, एकैछिनमा उहाँ हल्का हुनुभयो त।
हजुर,
कुरा त्यसो हो क्या। अब त्यो माताहरूको कुरै नजाउँ न, घरै पछि माता छन् होइन।
होइन, मैले भन्न खोजेको मात्र उहाँसँग जान खोजेको होइन। हजुरले अरू माताहरूले यस्तो यस्तो गर्दो रहेछन् भन्नुभएको र होइन होइन, मैले क्वेसन मात्रै
होइन, म कुनै मातासँग भर पर्ने मान्छे पनि होइन र विश्वास पनि गर्दिनँ। म आफैले आफ्नो काम गरेर 25 वर्ष भइसक्यो।
हजुरलाई मैले सोधेको यो हो माता, हजुरलाई सम्मान गर्दै मैले यो क्वेसन गरेँ कि हजुरले अन्य माताहरूले यस्ता यस्ता घटनाहरू पनि घटेका छन् भन्नुभएको छ र ती माताहरूको भविष्यवाणीभन्दा तपाईँको उच्च कसरी र ती अरू माताहरूले गरेको भविष्यवाणी विफल हुने, तपाईँले नै गरेको सफल हुने कसरी?
यसो छ, ती माताहरूसँगै गएर सोध्नुहोस् त्यो क्वेसन, कसले कति फेल खायो पास भयो। म त्यतातिर मेरो कुनै त्यो मेरो टाइम छैन हेर्ने। कुन चाहिँ माताले पास गर्यो, मैले बोलेको कुरा, मैले हेरेका कुरा सोध्नुहोस्, नेताजीहरूलाई सोध्नुहोस्, सम्पूर्ण ठुला मान्छेहरूलाई सोध्नुहोस्, सर्वसाधारणलाई सोध्नुहोस्, सारालाई सोध्नुहोस् होइन।
हजुर,
अनि मेरो इन्टरभ्यू हेर्नुहोस्, म को हुँ, म कसरी बोल्छु, म कुन आधारमा छु, म कसरी चाहिँ मान्छेहरूलाई म्यानेज गरेर टाइम दिइराखेको छु, त्यो मलाई मात्रै सोध्नुहोस् न तपाईँ। त्यो कुन चाहिँ माताले के गर्यो, पुग्यो पुगेन।
होइन, मैले अन्य मातासँगको जोडेर कुरा गरेको होइन, मैले अरूभन्दा पृथक होइन, मैले सोधेको के हो भने हजुरको सबै इन्टरभ्यूहरू हेरिसकेपछि यहाँले धेरै माताहरू उत्पन्न भएको छन्, ती मातासँग सवालको कुरा होइन, मेरो भविष्यवाणी होइन राम्रो छ भन्नुभएको छ नि, त्यो तपाईँले धेरै माताहरूभन्दा म फरक छु भनेको हुनाले तपाईँभन्दा फरक छु भन्ने अरू पनि होलान्, तर तपाईँको के चाहिँ फरक छ र तपाईँले त्यो भन्नुभएको भनेको के
होइन, तपाईँले अन्य माताकै कुरा गरिरहनु। होइन, एकछिन, फरक त अब काम छन्, छाती हल्लाउँछन्, तन्त्र मन्त्र आयो भन्छन्, बोक्सी लाग्यो भन्छन्, सिधै तिनीहरू त डिफरेन्स छन् नि होइन। हामी त्यस्तो होइन।
भनेपछि तपाईँ काम्नुहुन्न?
अब मेरो मजाले हेर्नुहोस् न, काम नै भयो तपाईँसँग बस्नु सक्ने सजिलै, त्यो कुरा होइन नि त। तपाईँले सोध्ने क्वेसन पनि त्यो होइन। आज आएर पछि र अर्को कुराको अरू माताको बारेमा मलाई सोध्दैन, मलाई के हो क्वेसन त्यो सोध्नुहोस् होइन।
कुन चाहिँ क्वेसन मैले सोध्नुपर्ने? हजुरलाई मैले सोधेँ, हजुरले जस्तो
किनभने मलाई मातासँगको अरू माता र पिताको बारेमा उतै गएर सोध्नुहोस्।
मैले त्यहाँसम्म जोडेको छैन, मैले हजुरलाई प्रसङ्गमा ल्याउँछु, ठाउँमा ल्याउँछु, एकछिन है, तपाईँलाई क्वेसन गर्छु। तपाईँको कुन चाहिँ विद्याले त्यसरी भविष्यवाणी गर्नुहुन्छ जस्तै तपाईँ जस्तै बन्न अर्को मान्छे पनि त खोज्ला नि होइन, बन्न खोजेर पाइन्छ कि पाइन्न?
होइन, खोज्नेलाई टाइम छ, खोज्नेलाई टाइम छ।
होइन होइन, मैले क्वेसन पुरा गर्न दिनुहोस् न। कसैले तपाईँ जस्तै भविष्यवाणी गर्न चाहनेहरू होला, भोलि तपाईँले जस्तो स्टडी गर्न खोज्ला, कस्तो विद्या हो कि तपाईँले जस्तो
त्यो स्टडी गरेर आउने कुरा होइन, यो अलौकिक सो त म त स्टडी अहिले चाहिँ संस्कृत विद्यालय पढ्दैछु, म संस्कृत पढ्दैछु, मेरो स्टडी अरू केही पनि छैन।
हो?
किनभने स्टडी गरेर भविष्यवाणी हुने भए त तपाईँ पनि गरेर देखाइदिनुहोस् न त, सारा मान्छेहरूको बाणी गरिदिनुहोस्, भोलि देशको कुरा भनिदिनुहोस्। अस्ति 75 सालमा 76मा के हुन्छ भनेर हिँडेको थिएँ म विदेश, के भयो त्यो गरिदिनु भयो हुन्छ नि त। अब 77 सालको गरिदिनुहोस् न, अहिले भर्खर स्टडी गर्नेहरूलाई म यो जानकारी दिन्छु।
हजुर
किनभने त्यो बारेमा चाहिँ यो बाणी गर्छु मैले, यो पढेर गरेको भनेर मैले पढेकै छैन, म त कलेज मात्रै पढे हो, मैले यो विद्या मेरो छैन, स्वत प्राप्ति हो। अलौकिक विद्या भनेकै स्वत आउने कुरालाई नै भनिन्छ।
हजुर, शक्ति
अब शक्ति प्रदान भनौँ न, अब शक्ति आयो भनेर ए कामेर पुरै ड्रामा गर्ने मान्छे पनि होइन म, धेरै डिफरेन्स हो त्यसमा त म जसले पनि थाहा पाएका छन्। धेरै माताजीहरूले हुन्छ नि अब तपाईँको खानपानमा आफै पकाएर खाने, अब त्यस्तै खालको कपडा लाउने, जट्टा दारी पाल्ने, कपाल लामो पार्ने, मेरो कपाल जट्टा पर्यो भनिदिने, अनि अनेक थरी मान्छेहरूलाई चाहिँ त्रासदीपूर्ण चाहिँ फैलाउने र समाजमा हो कि जस्तो बनाउने खालकाहरू छन्। भगवान्को फोटोहरू राख्ने, मेरो यो भगवान्को म भक्त हो, तरबारहरू राखिदिने, हतियारहरू राखिदिने, अनि मेरो त यस्तो छ भनिसकेपछि त नर्मली मिडिया पनि डराउने भयो, सर्वसाधारण पनि डराउने भयो। जो हेराउन गएको छ त्यो हेराउने क्वेसन पनि सोध्न सकेन, उता चाहिँ ऊ लिएर नाच्छ, उफ्रिन्छ, ऊ चाहिँ के अरे ऊ तरबार लिएर नाच्छ, मेरो शक्तिले चाहिँ हरेक कुरा गर्छ भनेर भनिसकेपछि त्यो उनीहरूसँगै बोल्नुहोस् है। मैले धेरै माताहरूको कुरा मलाई आउँछ यहाँ, मलाई फलानु माताले हेराएको थिएँ यस्तो भयो, उहाँ नै सोध्नुहोस्, त्यो मलाई सोध्ने होइन, मेरो पाटो मात्रै मलाई सोध्नुहोस्। म भविष्यवाणी गर्छु, म पख्नुहोस्, म यहाँबाट विदेशमा भएको मान्छे क्लियर भएको पनि थाहा पाउँछु।
तपाईँले अहिले गरेको भविष्यवाणी
त्यो मेरो एउटा महसुस, मेरो एउटा कुरा, त्यो मेरो एउटा अलौकिक तीक्ष्णताले काम गरे हो। त्यो कोही मान्छेलाई चिना सिना हेरेर भन्ने चाहिँ म होइन, म चिना सिना पनि हेर्दिनँ, चिना मैले पढेकै छैन, ज्योतिष होइन म, मेरो अलौकिक शक्तिबाट म हेर्दछु। त्यसमा चिना हेरेर भन्ने भविष्य बाढी गर्ने पनि म होइन, होइन।
हजुर, हामीले के बुझ्नु पर्यो भने यहाँमा कुनै विद्या भनौँ न, कुनै सिकेर होइन कि त्यो अलौकिक शक्ति हो जुन चाहिँ यहाँमा छ र त्यसले चाहिँ त्यो भविष्यवाणी गर्न सक्छ, त्यो बुझ्नु पर्यो होइन?
हो होइन, यसो छ, जसले पनि सक्छ। अलौकिक भनेको संसारमा धेरै मान्छेलाई हुँदैन अरे, कम मात्रामा मान्छेलाई हुन्छ भन्नुभएको थियो एकजना गुरुले मलाई। यो एकजना पोखरामा त्यो माटो मुनि बस्ने गुरुले मलाई त्यो जानकारी गराउनु भएको थियो। उहाँले मेरो बारेमा नि बोल्नुभएको थियो केही वर्ष पहिला, भनौँ न 72 सालतिर। अनि अब यस्तो चाहिँ के छ भन्दाखेरि अहिले भर्खरै कोही माता बन्छु भनेर, ज्योतिष बन्छु भनेर हुने होइन। ज्योतिष बन्नको लागि पढ्नै पर्यो, माता बन्नको लागि ध्यान निष्ध्यान त्यागै गर्नु पर्यो। अब सबै बिहा गरेर बिहा बिग्रियो, छोराछोरी बिग्रिए, पहिला गए अथवा बुढाले अर्को ल्यायो अनि माता बनिदिन्छन् धेरै जसो आमाहरू। मैले त्यही देखाएको छु। अस्ति सिक्किमबाट आउनुभयो, यहाँ पुरै कामेर भकभक मान्छे वरपर सबै छक्क पऱ्यो। आएका भक्तजनहरू पनि शनिबारको दिन थियो, धेरै भक्तजनहरू आउनुहुन्छ। आफै अचम्म लाग्यो। मैले के भने म गेटबाट आमा तपाईँ धेरै ड्रामा नगर्नु भने उहाँ चुप्प लाग्नुभयो। फेरि यो हेर्नुहुन्छ मेरो उहाँले युट्युब, यो उहाँले हेरेर मजाले बोल्यो, भित्र गएर उ गर्नुभयो, फेरि बाहिर मान्छेसँग काम्न थाल्नुभएछ। भित्र गएर आमा किन काम्नु, मेन्टली टेन्सन छ तपाईँलाई, तपाईँ यसरी कामेर मलाई अलिकति उ नगर्नुहोस्, मलाई अलिक गाह्रो हुन्छ। उहाँ फेरि झट्ट छोड्यो। अब यस्तो छ क्या, यो बारेमा चाहिँ कसैले बोल्न मिल्दैन होला। उहाँहरू माता पनि हुनुहुन्छ होला, कतिपय माता हो म, माताजी हजुरको इन्टरभ्यू हेरेँ भन्दै पनि मलाई कल गर्नुभएको हुन्छ। तर अब उहाँ कस्तो माता भनेर मलाई सोच्ने मेरो टाइम पनि छैन र मलाई त्यतातिरको त कसैको बारेमा सोचेर हिँड्ने मेरो समय पनि छैन। म आफ्नै काममा व्यस्त छु, भक्तजनलाई रिप्लाई दिँदै ठिक्क छु, आएका बिहानदेखि बेलुकासम्म सर्वसाधारणलाई टाइम दिँदै ठिक्क छु, बेलुका विदेशकै भक्तजनलाई दिँदै ठिक्क छु। बिहान त एकछिन सुत्छु म 2-2.5 घन्टा, अनि पढ्नु पनि पर्छ फेरि। मैले बेलुकाको टाइम चाहिँ अहिले अलिकति थोरै 1-2 घन्टा चाहिँ पढ्ने पनि मिलाइराखेको छु। किनभने आएका उहाँहरू जस्तो पनि आउनुभएको छ, पुरुष जोडी पनि आउनुभएको छ, महिलाको जोडीहरू पनि आउनुभएको छ मसँग।
तपाईँले अहिले गरेको भविष्यवाणीहरू के अहिले भर्खरै पुगेको अलि राष्ट्रमा भनौँ न घटेको घटनाहरू हुन्छ नि, अलिक ठुला घटना जुन चाहिँ सबै सर्वसाधारणलाई पनि सामान्य तरिकाले थाहा छ, त्यस्तो भविष्यवाणी गर्नुभएको ठ्याक्कै मिलेको घटनाहरू याद छ हजुरलाई?
होइन, अब मिलेको यो मिलो भनेर मिडियामा किन खोकिराख्ने? एभरेस्ट नेपाल हेर्नुहोस्, क्यानाडा नेपाल हेर्नुहोस्, पिएनपी होइन एकछिन पिएनपी मिडिया हेर्नुहोस्, त्यहाँ मैले बोलेकै छु।
हामी अहिले हेरिरहेको मिडियाले हेर्नुहोस् न सबै दर्शकले।
अब मैले अरू गोल्डेन टिभी हेर्नुहोस्, मिडिया हेर्नुहोस्, मैले अरू अब कुन कुन धेरै मिडिया त म चिन्दिनँ मसँग।
त्यति बेला त मैले भन्न खोजेको तपाईँले त्यति बेला मिडियामा बोल्नुभयो, त्यो कुरा त हेर्नु भएको छ दर्शकले।
र अर्को
आज म तपाईँसँग प्रश्न गर्दैछु, तपाईँले सोधेको तपाईँलाई जुन जुन भविष्यवाणीको बारेमा जानकारी हामीले त्यो भनिदिनुहोस् न।
त्यो मैले होइन यसो छ, मैले यो मिल्यो भन्दा नि तपाईँ कुन क्वेसनमा सोध्न खोज्नु भएको हो त्यतातिर जाउँ न है।
अहिले जस्तै रवि लामिछानेको घटनासँग पनि तपाईँ बोल्नु भएको थियो।
किनभने मैले अहिले होइन त्यो मैले 6 महिना अगाडि नै त्यो म्यासेज गरेको थिएँ। मैले धेरैचोटि भनिराख्नु जरुर छैन। रवि लामिछानेको सिद्धिसक्यो, टाइम भयो, उहाँ कानुनको उसमा हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा उहाँ व्यस्त हुनुहुन्छ, उहाँको बारेमा भनेर मैले मिलेको थियो। मैले 6 महिना अगाडि नै म्यासेज पठाएको थियो। त्यो एभरेस्ट नेपाललाई मैले जानकारी बकाइदा म्यासेज सहित दिएको थिएँ, गोल्डेन टिभीलाई दिएको थिएँ।
हजुर
अब तपाईँहरूलाई यसमा यति मिल्यो यो मिल्यो भन्ने नै होइन नि। अब 75 सालमा ठुलो पानी पर्ने चाहिँ 76 सालमा छ, अनि बाढी पहिरोहरू जानेछ, अनि हत्या हिंसाहरू बढ्नेछ, महिला हिंसाहरू बढेर जानेछन्, हेलिकप्टरहरू दुर्घटना हुन्छन्।
हजुर,
मैले त्यही भनेर हिँडेको थिएँ। माघ फागुनमा मैले भविष्यवाणी गरेको थिएँ। म विदेश गएको थिएँ चैतमा, पछाडि त्यस्तै घटनाहरू भए, विभिन्न मिडिया यहाँ आउनु पनि भएको छ, उहाँहरूले मलाई पठाउनु पनि भयो, हजुरले भने जस्तै भए पनि भन्नुभयो। मैले वैशाख 1 गते चाहिँ वैशाख 1 गतेभन्दा अघिल्लो रात मैले मसन्ताको दिन लामो स्ट्याटस पनि लेखेको थिएँ। ती कुराहरू भोलिपल्ट हुँदा एभरेस्ट नेपालको पत्रकार भाइहरूले, अनि उहाँ एकजना हुनुहुन्छ, उहाँ मिडिया दाई हुनुहुन्छ पाँचथरको, उहाँले पनि मलाई म्यासेज पठाउनु भएको थियो। त्यो विभिन्न हेरेर कतिपय कुरा त सपनामै सङ्केत आउने हुन्छन्, आएका कुरा त लेखिदिरहेको हुन्छु। देशमा केही दुर्घटना हुँदैछ, अब मैले यो हुँदैछ ऊ हुँदैछ भनेर चाहिँ मिडियै बोलाएर दिनुपर्छ भन्ने जानकारी होइन।
छैन छैन।
र अर्को कुरा चाहिँ यो मिल्यो भन्ने पनि होइन। अब पुराना कुरा त 2064 सालमा संविधान हुँदैन भनेको थियो, 2071 सालमा ठुलो घटना हुँदैछ राजनीतिक, त्यहाँ हानापिट मारापिट हुँदैछ भनेको थियो माधव कुमार नेपाललाई, त्यो पनि भयो। उहाँले दुइटै क्षेत्रबाट हारे पनि प्रधानमन्त्री बन्ने ग्रह छ भनेको थियो उहाँलाई, त्यो पनि उहाँ प्रधानमन्त्री बन्नुभयो। केपी ओली पहिलोचोटि प्रधानमन्त्री बन्ने, त्यो पनि 70 सालमै भविष्यवाणी गरेका थिएँ। एउटा टिभीमा मेरो इन्टरभ्यू भएको थियो, विभिन्न मिडियामा भएको थियो भने दोस्रोचोटि पनि उहाँ प्रधानमन्त्री बन्ने कुरा अमेरिकाको राजदूत हुनुहुन्छ अर्जुन कुमार कार्की, उहाँ मेरो घरमा सवारी हुनुभएको थियो, उहाँलाई मैले जानकारी दिएको थिएँ, फोनबाट त्यतिखेरै सुनाउनु भएको थियो। प्रचण्ड अङ्कल प्रधानमन्त्री हुनुहुन्छ तर छोटो समय भनेको थिएँ मैले अस्ति अगाडि प्रकाश दाहालसँगै कुरा गरेको थिएँ, त्यो बेला उहाँ त्यस्तै नै भयो। र प्रकाश दाहालको घटना हुनुभन्दा अगाडि पनि म हङकङमा थिएँ। मैले प्लेनमा आउँदाखेरि एकजना सुदर्शन थापा मगर लगायत विभिन्न मेरा भक्तजनसँग चाहिँ उहाँले मलाई मेरो ओठ फुटेर रगत बगेको देख्नुभएछ। माता हजुर सरू माता हो भन्नुभयो, हो भने मैले हजुरको मिडियामा यस्तो देखाएको थिएँ भन्नुभयो। त्यो मिडियाको टाइटलसँग चाहिँ तपाईँ बिलिभ नगर्नु, मसँग प्रत्यक्ष कुर्नुहोस्, मसँग हेर्नुहोस्, मसँग सुन्नुहोस् भने घटना घट्छ भन्दा 3जना मान्छेको डेथ हुन्छ भनेर मैले उहाँलाई बोलेँ। सुदर्शन थापा मगर काङ्ग्रेसको नेता हो, मकाउमा हुनुहुन्छ, उहाँ ठुलै नेता हो, फेसबुकमा नि हेर्न सक्नुहुन्छ। नभन्दै उहाँको शुक्रबारको दिन थियो, भोलिपल्ट उहाँ प्रकाश दाहाल पनि बित्नु भएको थियो। उहाँ जो उहाँ बस्नुहुन्थ्यो, मैले अहिले हुनुहुन्छ शारदा प्रसाद अधिकारी, उहाँ एउटा व्यापारी, अहिले जो हाम्रो प्रचण्ड अङ्कलको चाहिँ घर बेटी भनौँ न होइन, उहाँ बिजनेसम्यान हुनुहुन्छ। उहाँहरू पनि मेरो भक्त हो। उहाँ आउँदाखेरि चाहिँ मैले प्रचण्ड अङ्कलहरू बसेको ठाउँ चाहिँ त्यति वास्तु अनुसार ठिक छैन, सर्नुपर्छ भनेर प्रकाश दाईले पनि थुप्रै नेताहरू पनि पठाउनु भएको थियो, कार्यकर्ताहरू पनि, उहाँलाई पनि मैले जानकारी दिएको थिएँ। तर पछाडि त्यो भएको थियो भने अनि फेरि अर्को पछाडि खोमबहादुर खड्का पनि 72 साल मलाई नै भेट्न आउनुभएको थियो, उहाँको पनि मैले त्यो बारेमा बोलेको थिएँ, उहाँको पनि डेथ भयो। र अर्को कुरा चाहिँ उपेन्द्र देवकोटा, 3जना मान्छे त त्यो हो। अब यस्तो सङ्केत आउने हो, अब अहिले भर्खरै सङ्केत आउँदाखेरि राजनीतिक केही घटनाहरू हुने, केही परिवर्तन हुन सक्ने सम्भावना छ। प्रचण्ड अङ्कल फेरि पनि प्रधानमन्त्री हुने देखिन्छ लामो समयभन्दा पनि। अब मैले देख्ने कुरा यही, म कुनै राजनीतिक विज्ञ होइन, मैले त आफै हुने उहाँ नै प्रधानमन्त्री हुने भन्ने जमानादेखि भन्दै आएको छु, 3-4 महिनादेखि नै।
भनेपछि अब छिटै प्रधानमन्त्री प्रचण्ड हुने सम्भावना छ।
त्यो कुरा उहाँहरूलाई पक्का पनि मिडियामा आउने, मलाई इन्टरभ्यू लिन आइराख्नेहरूलाई म धेरैलाई त म दिन्न, म आज यत्रो धेरै मिडियाहरू आउनुभएको छ, मैले नबोलाइकन बिन्ती नगरी आउनुभयो, यसमा धेरै धन्यवाद छ तपाईँहरूलाई। तर मलाई आउने जति एक दुईजना कोही आइराख्नेहरू मलाई माया गरेर सम्झिदिएर आउनुहुन्छ, उहाँहरूलाई मैले यो जानकारी गरेको हुन्छु भने कतिपय त भक्तजनहरूलाई पनि सूचना गरेको हुन्छु।
ठिक छ,
तर नेताले केही बनाउन सकेनन्, भविष्यवाणीले केही हुन्छ भन्नुहुन्छ होला।
हजुर।
भविष्य नेता भनेको पनि भविष्यवाणी गर्ने होइन, नेताले पनि देखेको कुरा हुने कुरा मात्रै बोल्ने हो। तर उहाँहरूले कतिपय बोलेर पनि काम गर्न नसकिरहेका ग्रह छन्, त्यो ग्रह अनुसार चल्ने हो। र मिडियाले पनि एउटा कुरालाई अर्को बनाइदिने, एउटा कुरालाई अर्को बनाइदिने, विभिन्न मिडियाबाजी बनेको छ यो। एउटा कोही नाम चलेको मान्छेको त्यही अनुसारको इन्टरभ्यू लिइदिने अनि आफू चर्चामा आउने धन्दा गर्ने खालका पनि छन् के। म मिडियाबाजीलाई पनि म भन्दछु कतिपय एकछिन होइन, यसो छ, होइन यसो छ, यसो छ, यसो छ, यसो छ।
तर त्यो नाम चल्नुको पछाडि पनि त त्यही मिडियाकर्मीहरू पनि छन् नि होइन? तपाईँ आज जुन सविता माता भनेर चिनिनु भएको छ, जति चिनिनु भएको छ त्यसमा मिडियाको पनि केही हात छ होला।
मिडियाको हात त आजभन्दा 19 वर्ष अगाडि पनि पत्र पत्रिकामा आउँथ्यो, त्यो बेलै जमानामा पनि हातै थियो। अझ बढी भयो। म एउटा कुरा बिर्सिन सक्दिनँ, क्यानाडा नेपाललाई म धेरै नै सम्झिन्छु, किनभने आज यो मिडिया छैन र रातो पार्टीलाई पनि सम्झिन्छु। मलाई धेरै चर्चामा ल्याएको चाहिँ त्यो दुईवटा मिडियाले नै थियो, अझ बढी चाहिँ जनता सामु युट्युबबाट हेर्नलाई बनाएको। तर जमानामा चाहिँ अब पछाडि एभरेस्ट नेपाल पनि भयो, अन्य मिडिया पनि भयो। तपाईँहरू त भर्खर आउँदै हुन्छ नि त, म नयाँलाई त चिन्दिनँ। अनि अर्को चाहिँ नेक्स्ट वर्ल्ड मिडिया छ, यो पनि मलाई एकदमै माया गर्ने होइन। अब जस्तै यो पिएनपी खबर, हरेक पटक पिएनपी खबरले पनि मलाई माताजी के प्रभाव छ, केही छ हजुरको, केही छ भने लिने हरेक पटक सोधिराखेको हुन्छ। एउटा कुरा के हुन्छ भने पत्रकारजी माताजी भनिसकेपछि खसालेर बोल्ने मान्छेलाई मैले इन्टरभ्यू दिने चलन छैन। माता भन्दैमा पिता भन्दैमा जे पनि बोल्न पायो भनेर त्यो बोल्ने पत्रकारिताको अनुशासन होइन। अर्को कुरा मैले पनि 62-63 सालमा पत्रकारिता अध्ययन गरेकै मान्छे हुँ। मेरा पनि रेडियो नेपालमा अहिले प्राय हाकिमहरू हुनुहुन्छ र मैले पनि धेरै मिडियाका मान्छेहरू चिनेको छु, जो मिडिया कस्तो हो, मिडिया भनेको के हो, कस्तो हुनुपर्छ भन्ने विषयमा पनि मेरो सधैँ छलफल हुन्छ। अर्को कुरा चाहिँ एउटा क्यामेरा बोकेर आउँदैमा पत्रकार पनि हुँदैन। म यो मिडियाबाट जानकारी दिन्छु सबैलाई। र धेरैजनाले के गर्ने गरेको छ, क्यामेरा बोकेर आइदिने, म पत्रकार हुँ, मलाई दिनै पर्छ, यहाँ बसेपछि मैले दिनु पर्यो भन्ने अठोट हुन्छ। तर म क्यामेरा बोक्दैमा आउनेलाई मैले दिएको पनि छैन।
हजुर।
अस्ति केही दिन अगाडि 18 दिनमा 18 जना मिडियाले फोन गर्नुहुन्थ्यो भनिसकेपछि यहाँ त हजारौँ मिडियाहरू हुनुहुन्छ। हो, तपाईँहरूको पनि पेसा हो यो, तपाईँहरूको पनि व्यापार हो, मेरो पनि आफ्नो छ, म आफ्नो रेट चार्ज मेरो नीति नियम छ। तपाईँहरूकोमा गएर कसैको घरमा डिस्टर्ब गरेको छैन, तपाईँहरूलाई किचकिच गरेको छैन। मैले कोही आउनुहुन्छ हेर्दिएको छु, नआउँदा पनि मलाई फरक पर्दैन। म अहिले पढ्ने टाइम छु, म एकदमै व्यस्त छु।
तर तपाईँले भविष्यवाणी गरेर धेरैले पुगेको छ, त्यस कारणले तपाईँले खोज्दै आउँछ नि त, तपाईँ त सबैको प्यारो हुनुहुन्छ नि त।
र हो होइन पख्नु, प्यारो छु, माया छ, सबै छ मलाई। अब केही वर्ष चाहिँ म पढ्ने विचारमा छु, पढेर चाहिँ अझ चाहिँ वेद पुराणहरू भन्ने पुराण वाचिका बनेर चाहिँ देशको 75वटै, अहिले त 77 भएको छ, 77वटै जिल्लामा रहेका व्यक्तित्वहरूलाई दिमाग डिप्रेसन भएका, तनाव भएका, एउटा धर्म र संस्कारै नबुझेकाहरूलाई पनि संस्कारिक कुराहरू सिकाइदिएर चाहिँ समाज परिवर्तन गर्ने मेरो एउटा ठुलो लक्ष्य छ, इच्छा छ, चाहना छ। आज हरेकको घर बनाइदिएको छु मैले, पैसा दिएर घर होइन, मन बिरामी भएको हुन्छ, मन बिरामी भइसकेपछि घर बिरामी हुन्छ, घर बिरामी भइसकेपछि त्यो मान्छेले केही पनि गर्न सक्दैन समाजमा। हो, गर्न सक्ने आइडिया र सजेसन मैले दिएको छु, एउटा मिडियाले पनि प्रचार गरिदिएको छ, यो दुइटै कुरा छ। तर एउटा कुरा चाहिँ म प्रचारमा आउनलाई मिडियै बोलाउनु पर्ने, दिनै पर्ने भन्ने पनि छैन। मसँग नि लाखौँ फलोवर्स भएको मेरो पनि फेसबुक छ, हो त्यहाँबाट लाइभ लिन पनि नभ्याइरहेको अवस्था भएको छ अहिले। तर म के भन्छु भने मिडियालाई माया गर्छु, किनभने मिडिया बिना केही हुँदैन। तर स्वतन्त्र रूपमा भन्नुपर्दाखेरि चाहिँ धेरै जसो चाहिँ तपाईँको नकारात्मक कुरा मैले ठाउँ पाएको थिएन। आज उहाँहरू आउँदामा मैले बोल्ने ठाउँ पनि पाएँ, किनभने तेस्रो लिङ्गी लगभग तेस्रो लिङ्गी समलिङ्गीहरू लगभग 50-60 हजारभन्दा बढी होला मेरो अनुमान मात्रै है हजुर। र यस्तो चाहिँ 25 जनामा एकजनालाई हुन्छ, कोही कोही जन्मिँदै आउँछ भने कोहीको बिस्तार बिस्तार हर्मोन परिवर्तन भएर चाहिँ त्यो मान्छे परिवर्तन हुँदो रहेछ। मैले यो देखेँ, मैले पहिला हेर्दा केटी नै भएको, अहिले केटाको रूप देखिरहेको छु। अहिले नाम किन भनिरहनु, बिचरा उहाँलाई धेरै सम्झिरहेको छु मैले। के छ भन्दाखेरि अब त्यस्तो स्थिति छ होइन, हाँसो पनि उठ्छ कहिलेकाहीँ त नि, जिस्काउनुहुन्छ उहाँहरूले, मलाई पनि जिस्काउनुहुन्छ, धेरै जिस्काउनुहुन्छ। अब म जिस्काउँदा म जिस्किने मान्छे नि परेन, म उहाँहरूलाई रेला गरेर जिस्काइरहेको हुन्छु। म चाहिँ तपाईँको फोनबाटै चिन्छु, तेस्रो लिङ्गी समलिङ्गीहरू चाहिँ फोन कलबाटै चिन्छु। यो जहाँ जहाँ अमेरिका क्यानाडा जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले हाँस्दै हुनुहुन्छ होला, यो सुन्दै हुनुहुन्छ भने मैले एक कल इन्डियामा हुनेहरूलाई पनि थाहा छ, धेरै हजारौँलाई, उहाँहरूलाई मैले फोनबाट चिनेको छु, म स्वरबाट चिनेको छु, बुझ्नुभयो नि। एकजना नेपालको ठुलै पत्रकार हो, अहिले नाम नभनौँ, यो अहिलेको हाम्रो जो रवि लामिछाने भन्दा अर्कै पत्रकार, पुरानो ठुलै पत्रकार हो, उहाँ समाचार भन्नुहुन्थ्यो होइन। उहाँको गर्लफ्रेन्ड बनेर एकजना केटा मलाई भेट्न आउनुभएको छ। त्यो मैले यस्तो काम नगर्नु, उहाँको घरमा श्रीमती छ भन्ने, ल हेर्नुहोस् त कस्तो कस्तो हुन्छ। अब के थाहा जबरजस्ती हामीलाई नि कसैले मन पराइराख्नु भएको छ कि, डरै लाग्छ क्या। अब यस्तो खालको धेरै कुराहरू भइरहेछन् नि त, त्यसले गर्दाखेरि चाहिँ समय हो, समयमा। अनि अघि एकजना पत्रकारले कसले हो अहिले बिर्सेँ, माताजी यो कलियुग हो, कलियुगमा जे पनि पाइन्छ। मलाई अलिकति एन्सर दिन मन लाग्यो पत्रकारलाई, कलियुगमा जे पनि पाइन्छ त होइन, असत्य कुराहरू चाहिँ सत्यतामा रहँदा रहेछन्, सत्य कुरा बिस्तारै परिवर्तन भएर जान्छ, बिस्तारै त्यसको समय आउँछ। जस्तै कलीमा देखिएको होइन, उहाँहरू बच्चादेखिको उहाँको हर्मोन हो नि त, उहाँलाई त मिडियाले पो नल्याएको त। आज आयो भन्दैमा कलियुग भनिदिने, भोलि आयो 10 वर्षपछि कली हो जे पनि देख्न पाइन्छ भन्नुहुन्छ। त्यो नसोचिदिनुहोस् तपाईँहरूले, किनभने उहाँहरूको आफ्नो जिन्दगीमाथि हामीले हस्तक्षेप गर्नु हुँदैन। अब उहाँलाई भविष्यवाणी गर्दा धेरै कुरा गोपनीयता पनि हुन्छन्। मैले यति भनिदिएँ, उहाँहरूको सम्बन्ध राम्रो भएर जाओस् मैले भने, तर भविष्यवाणी।